बस्न स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सिन्डिकेट अन्त्य गर्नुभयो होइन,
अन्त अहिले होइन, पहिले नै भइसकेको छ।
तर कतिपय ठाउँमा अन्त भएको छैन, झन प्रभाव बढेको छ। मन्त्रीज्यू, तपाईँले घोषणा गर्नुभयो, यातायात व्यवसायीले मानेनन्, उनीहरूले धम्की दिए, चेतावनी दिए, हामी आन्दोलन गर्छौँ भनेर।
होइन, के तपाईँ एउटा कुरा भ्रममा किन्नु पर्नुहोस् भने अहिले कहीँ पनि नेपालमा सिन्डिकेट छैन।
ए सिन्डिकेट छँदै छैन, उसमा तपाईँले किन सिन्डिकेट अन्त्य गरौँ भनेर हावादारी कुरा गर्नुभयो त?
हामीले होइन, सुन्नुहोस्
क्याबिनेटबाट किन निर्णय गर्नुभयो त मन्त्रीज्यू?
न, अहिले
होइन, तपाईँ गलत हुनुहुँदो रहेछ, सरकार गलत रहेछ नि त, तपाईँहरूले किन सिन्डिकेट अन्त्य कुरा गर्नुभयो त रघुवीर महासेठजी?
कुरा त सुन्नुहोस्।
होइन, म सुन्दैछु।
अहिले नेपाल सरकारले जब सिन्डिकेट खारिज गरे, पहिला थियो, आजको दिनमा हामीले सिन्डिकेट प्रणाली खारिज गरिसकेका छौँ। मात्र उहाँहरूलाई रिन्यू गर्ने सवालमा उहाँहरू सजिलो तरिकाले कम्पनी ऐन एक्ट अन्तर्गत अर्थात् कम्पनी ऐन अन्तर्गत आओस् भन्नको लागि हामीले यो आसार मसानसम्म समय दिएका छौँ, किनकि कम्पनी दर्ता गर्नलाई समय चाहिन्छ। तर अब कुनै पनि प्रकारको जुन प्रकारले हिजो सङ्घ संस्थाहरूले गरेको थियो अब हुँदैन र छैन पनि,
त्यसो भए सरकारले घोषणा गर्यो अब सिन्डिकेट छैन हाम्रो देशमा,
रहँदैन रहँदैन
आजसम्म छ।
रहँदैन। आजसम्म छ भने त अहिलेसम्म हामीले तोडेका छौँ। छ भने तपाईँले पत्ता लगाएर भन्नुहोस् कि मलाई यो रुटमा सिन्डिकेट छ। मैले बुझेअनुसार यातायात व्यवस्था विभागले सबै सिन्डिकेटलाई अब खारिज गरिसकेको छ। त्यस कारणले अब तपाईँले जुन कुरा भन्नुभयो कुन रुटमा सिन्डिकेट चलिरहेको छ त्यो मलाई भन्नुहोस्, त्यसपछि म यसको जवाब दिन्छु।
त्यसो भए मन्त्रीजी, मलाई एउटा कुरो बताउनु छ रघुवीर महासेठजी, अहिलेको अवस्थामा सिन्डिकेट अन्त्य भएको घोषणा तपाईँले धुमधाम गर्नुभयो, तर यातायात व्यवसायीसँग कुनै छलफल नगरिकन, एक आपसमा छ नि नबसिकन तपाईँले मनोमानी ढङ्गले निरङ्कुश शैलीमा गर्नुभयो नि, यो त लोकतान्त्रिक सरकार हो नि मन्त्रीज्यू। यातायात व्यवसायीसँग तपाईँले छलफल गर्नु पर्दैन सिन्डिकेट अन्त्य गर्नुभन्दा पहिला?
सुन्नुहोस्, कानुन सुन्नुहोस्, उहाँहरूसँग सरसल्लाह भन्नाले सरसल्लाह कुन चिजको लागि गरिन्छ, जुन चिजमा तपाईँको लेनदेनको कुराहरू हुन्छ। यो नेपाल ऐन र निर्देशिका विपरीत भएको हुनाले निर्देशिका अनुसार चल्नु भनेर यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयले त्यो भनेको छ। यसमा कुनै निरङ्कुशता लादिएको छैन। यो ऐन अन्तर्गत गरिएको काम।
यो त पञ्चायती शासक भन्दा पनि कडा भयो यो सरकार। मलाई यातायात व्यवसायीहरूले भनेका छन्, ऋषि धमलाजी, हामीलाई पहिला राजाको शासनमा पनि यस्तो अवस्था आएको थिएन, पञ्चायती व्यवस्था पनि आएको थिएन, तर अहिले आयो। यो सरकार जनताबाट निर्वाचित भएको सरकारले निरङ्कुशता लाद्यो, हामीसँग छलफलै नगरिकन हामीलाई धेरै दुःख दियो, हाम्रो व्यवसाय ध्वस्त पार्यो, कमजोर पार्यो। अब हामी यो सरकारसँग सम्झौता गर्दैनौँ, कडा आन्दोलन गर्छौँ भनेर भनेका छन् उनीहरूले।
कुरो सुन्नुहोस्, यो सरकारले जुन यातायात खारिज मतलब यो सिन्डिकेट भन्नु या आलो पालो, आलो सिन्डिकेट भन्दा पनि आलो पालो प्रणाली खारिज गरेर सबभन्दा पहिले व्यवसायीहरूको हितको लागि काम गरेको छ। हेर्नुहोस्, अहिलेसम्म असली बस मालिक डुब्दै जाने, कृत्रिम बस मालिकहरू कमाउँदै जाने, यो प्रणाली अन्तर्गत जुन तपाईँको जिल्ला कार्यालयमा जुन अन्तर्गत ऐन अन्तर्गत दर्ता भएको छ, न कर्मचारीहरूको रोजगारको ग्यारेन्टी हुने, त्यो कारणले गर्दाखेरि अब जुन हामीले कम्पनी ऐन अनुसार चलाउनु पर्छ भनेका छौँ त्यसमा कर्मचारीहरूको पनि रोजगारको ग्यारेन्टी गरिएको छ र रोजगारको ग्यारेन्टी हुन्छ। चालकहरूलाई पनि व्यवस्थित हामी गर्छौँ। त्यस्तै असली बस मालिकहरूलाई पनि फाइदा हुन्छ, हेर्नुहोस्, राज्यलाई पनि चलाउन सजिलो हुन्छ।
तर मन्त्रीज्यू, यातायात विभागबाट लाखौँ रुपियाँ छ नि असुलिन्छ, व्यवसायीहरूसँग लिन्छ, त्यहाँ एकदम भ्रष्ट कर्मचारी छन्। तपाईँलाई थाहा छ रघुवीर महासेठजी?
सुन्नुहोस् न, अहिले म आएको भर्खर भर्खर एक महिना भएको छ।
पर्मिटको कुरा गर्दाखेरि तपाईँले क्लियर कट बताउनुहोस्, कर्मचारी तन्त्र हाम्रो देशमा घुसिया छ मन्त्रीज्यू, घुस लिएर काम हुन्छ, कमिसन लिएर काम हुन्छ, तपाईँले रोकेर रोकिन्छ?
हामीले यो सुन्नुहोस्, अब सुन्नुहोस् न, अब जे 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 पहिले हुन्थ्यो अब हुँदैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो कुरालाई मैले रोकेको छु। अब जुन प्रकारले जनताले मतलब सेवाग्राहीले जुन लाइन लागेर पैसा तिर्ने, त्यहाँ केही ब्रोकरहरूले चलखेल गर्ने जुन गरेका थियो त्यो कुराहरू अब म बन्द गर्दैछु। अब टोटल ब्याङ्किङ सिस्टममा लाँदैछु। त्यसपछि चाहिँ तपाईँको हामीबाट कमी कमजोरी भएकै छैन त्यो मैले भनेको होइन, हामीबाट पनि कमी कमजोरी भयो होलान्। त्यो कुरोलाई म अध्ययन गर्दैछु र 10-15 दिनभित्र अध्ययन गरेर यी सबै कुरा व्यवस्थित गर्नेछु र मलाई विश्वास छ यता व्यवसायीले नेपाल सरकारलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सहयोग गर्ने हुनेछ, किनकि यो आलो पालो उहाँहरूको हितमा छ।
होइन, भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयलाई किन सहयोग गर्ने? मन्जु, तपाईँलाई किन सहयोग गर्ने? तपाईँले नसोधिकन निर्णय लाद्नु भएको छ।
होइन, हामीले नसोधेर गरेका होइनौँ। हामीले जुन विकृति विसङ्गति पैदा भएको थियो त्यो हामीले हटाएका छौँ। त्यसको विकृति विसङ्गति हटाउनलाई सोध्नुपर्छ र तपाईँले भर्खर भन्नुभयो तपाईँको यातायात मन्त्रालयभित्र ठुलो भ्रष्टाचार भइरहेको छ। अब भ्रष्टाचार हटाउँ कि नहटाउँ, के मैले आफ्नो कर्मचारीलाई सोध्ने हो? त्यो सोध्नु त मिल्दैन। त्यस कारणले तपाईँको कुरा गलत हो मैले भन्दिनँ, गुनासो आएको छ, धेरै ठाउँबाट गुनासो आइरहेको छ।
किनभने जनताको चाहना अनुसार काम भएको छैन।
तर
पैसा जोसँग हुन्छ त्यसको काम तत्काल हुन्छ हाम्रो देशमा, जसले कमिसन दिन सक्छ।
सुन्नुहोस्, अब हिजो के भयो,
मन्त्री,
हिजो के भयो त्यो मलाई थाहा छैन, तर अब त्यस्तो हुँदैन, तपाईँ विश्वास सुन्नुहोस्।
अब हुँदैन। यो सरकारले भ्रष्टहरूलाई कारवाही गर्न सक्छ, कर्मचारीलाई?
होइन, कतिलाई गरिसकेको छ, कतिलाई गर्दैछ।
होइन, परिणाम चाहियो नि मन्त्रीज्यू, यो जनताको प्रश्न हो। तपाईँ जनताको कठघरामा हुनुहुन्छ आज ऋषि धमलाको साथमा।
सुन्नुहोस् न, म जनतैको हितको कुरा गर्दैछु। जो मैले भने नि हिजो जे भयो अब हुँदैन, यो तपाईँ ढुक्काउनुहोस्। अब यदि यस्तो हुन्छ भने हजुर
त्यसो भए विगतका गलत प्रवृत्ति दोहोरिँदैन। अब
दोहोरिँदैन।
यो सिन्डिकेटको कुरा गर्दाखेरि तपाईँ पछि गएर सम्झौता गर्ने हो कि फेरि यातायात व्यवसायीहरूले तपाईँलाई दबाब दिँदाखेरि?
हेर्नुहोस्, सिन्डिकेट अर्थात् आलो पालो पुनर्ल्याउनलाई कुनै सम्झौता हुँदैन। जुन निर्णय भइसकेको छ यो कुनै पनि हालतमा फिर्ता हुँदैन, तपाईँ ढुक्काउनुहोस्।
यातायात व्यवसायीले त फिर्ता लिनुपर्छ र अल्टिमेटम दिएका छन् नि, अब छलफल गर्नुपर्छ भनेर।
अनि दिएका छन्, उहाँहरूको पनि बाध्यता होलान्, उहाँहरूको पनि अब मिलाएर आउनै होलान्। अब उहाँहरूले पनि बुझिसकेका छ कानुनलाई हामीले अवहेलना गर्न मिल्दैन। हामीले जुन घोषणा गरेका छौँ कानुन अनुसार घोषणा गरेका छौँ, निर्देशिका अनुसार घोषणा गरेका छौँ। हो, यदि निर्देशिकामा केही कमी कमजोरी हुन सक्छ, म भन्दिनँ, जुन निर्देशिकामा कमी कमजोरी छ त्यो हामी छिटोभन्दा छिटो हटाउँछौँ।
त्यसो भए निर्देशिकामा भएको कमी कमजोरी तपाईँहरू हटाउनुहुन्छ, यातायात व्यवसायीको मागलाई सम्बोधन गर्न तपाईँ तयार हुनुभयो।
हटाउँछौँ। माग भनेको मैले अघि भनिहालेँ, उहाँहरूलाई सिन्डिकेट प्रणाली खारिज गरेर जुन कम्पनी एक्ट अनुसार उहाँहरू आउनु भएको छ वा आउनुहुन्छ भने उहाँहरूलाई जुन राज्यले सुविधा दिनुपर्ने हो त्यसमा हामी सकारात्मक छौँ।
तर तपाईँहरूले बनाएको नियमलाई उहाँहरूले मान्नु भएन, कम्पनी ऐनमा आउनु भएन भने के गर्ने?
के गर्ने?
हजुर मन्त्रीज्यू,
त्यसपछि सरकारले वैकल्पिक व्यवस्था सोच्नेछन्।
त्यो वैकल्पिक व्यवस्था के छ तपाईँहरूसँग?
सुन्नुहोस्, अब के छन् त्यो बेलामा थाहा पाउनु होला।
होइन, बताउनुहोस् न तपाईँ आज ऋषि धमलाको साथमा हुनुहुन्छ देशभरि।
मैले बताएर के गर्ने, एउटा तपाईँ के बुझ्नुहोस्, मैले बुझेअनुसार बस व्यवसायीहरू आन्तरिक रूपमा मसँग कुराकानी भए अनुसार उहाँहरू सिन्डिकेटको लागि फेरि अब जिद्द गर्नुहुन्न, अडान लिनुहुन्न। उहाँहरूलाई परेको मार्का छ भने त्यो कुरा उहाँहरूले राख्नुहुन्छ। यदि साँच्चीकै मार्का परेको छ भनेदेखि राज्यले सरकारले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
त्यसो भए यातायात व्यवसायी र सरकार मिलेर काम गर्न तयार भयो।
या त मिलेर भन्दा पनि उहाँहरूलाई परेको मार्का त हामीले राज्यले त बुझ्नु त पर्यो नि।
त्यसो भए भविष्यमा गएर सम्झौता गर्नुहुन्छ तपाईँ यातायात व्यवसायीसँग?
सम्झौता हेर्नुहोस्, सम्झौता त्यस्तो कुनै पनि हुँदैन। राज्यले दिनुपर्ने सुविधा दिने हो। कुनै पनि प्रकारको लिखित यताउति सम्झौता हामी गर्दैनौँ, किनकि सम्झौता भनेको त कस्तो हो, जहाँ दिनुपर्ने हो, जहाँ हामीले हिजै जुन कामहरू गरेका छौँ ऐन अन्तर्गत गरेका छौँ, उहाँहरूले त्यस्तो केही कुरा गर्नुभएको छैन। अहिले हामीले उहाँहरूलाई खारेजी गरेर राज्यलाई भन्दा पनि व्यवसायीहरूलाई के के फाइदा हुन्छ, कर्मचारीहरूलाई के के फाइदा हुन्छ, त्यो कुरो हामीले सम्झाइ बुझाइ गरिरहेका छौँ। अधिकांश व्यवसायीहरूले कुरा बुझ्नु भएको छ, उहाँहरू सकारात्मक पनि हुनुभएको छ।
त्यसो भए उहाँहरूले यदि यातायात ठप्प पारिदिनु भयो, आम हडताल गरिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? देशको यातायात मन्त्रीले के गर्नुहुन्छ?
मैले अघि भनिहालेँ, म भनिहालेँ तपाईँलाई, म तपाईँलाई भनिहालेँ, राज्यले त्यस्तो हुन दिँदैन।
रघुवीर महासेठजी,
यदि त्यस्तो उहाँहरूले गर्नुभयो भने राज्यले वैकल्पिक व्यवस्था त्यसपछि आवश्यक कारबाहीमा अगाडि बढ्छ।
वर्षमा खर्बभन्दा बढी ठग्छन् व्यवसायीहरू, यातायात व्यवसायीहरू। तपाईँले लेखाजोखा गर्नु भएको छ, हेर्नु भएको छ तथ्याङ्क?
अब त्यसको तथ्याङ्क के छ भने उहाँहरूको जुन खाताहरू छ त्यसबाट पनि हामी थाहा पाउँछौँ उहाँहरूसँग कति पैसा थियो, कति छ। त्यो कारणले गर्दा यो ठुलो कुरो भएन। यो अब उहाँहरूले ब्याङ्किङ प्रणाली बाहिर केही गर्नुभएको छ भने मलाई थाहा छैन, तर ब्याङ्किङ प्रणालीभित्र आइसकेको कुरो त राज्यलाई थाहा नहुने कुरै हुँदैन नि।
यसरी हुन्छ कर छली, तपाईँलाई थाहा छ त्यसको तथ्याङ्कहरू, प्रमाणहरू मसँग छ हातमा।
अब प्रमाण तपाईँसँग छ, तपाईँले नेपाल सरकारलाई सहयोग गर्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस्, त्यो राम्रो कुरा हो। हामीले पनि अब यो उहाँहरूसँग कुराकानी गरिरहेका छौँ।
उहाँहरू यदि सकारात्मक भयो भने म भनिहालेँ, यो काम देश जनता र यात्रीहरूको हितमा छ। यो सिन्डिकेट प्रणाली अर्थात् यो आलो पालो प्रणाली व्यवसायीहरूको हितमा पनि छैन। हेर्नुहोस्
मन्त्रीज्यू, अब रेलको प्रतिस्पर्धा सुरु भएको छ, को पहिला? केरुङ र रक्सोलको रेलको प्रतिस्पर्धा सुरु भएको छ। अब रक्सोलको रेल पहिला आउने कि केरुङको? ठ्याक्कै भन्नुहोस् है, जानकारी, समय कम छ।
हेर्नुहोस्, हामी यहाँ कुनै खेल खेलाउन गइरहेका छैनौँ। हामी राष्ट्र निर्माणमा लागेका छौँ। को पहिला को दोस्रो कुनै अर्थ छैन। जसरी हाम्रो प्लानिङ छ त्यसअनुसार नेपालको निर्माण कार्य अगाडि बढ्छ, यहाँको डेभलपमेन्ट अगाडि बढ्छ। त्यस कारणले यो पहिला कि त्यो पहिला कुरा के छ भने दुईटै रेल आउँछ नेपालमा।
चीनको पनि आउँछ, भारतको पनि आउँछ।
अनि चीनको रेल चीनको कहाँबाट आउँछ, रेल कहाँ भारत कहाँबाट आउँछ? रेल उहाँहरूले ट्र्याक हाम्रो संयुक्त रूपमा ट्र्याक बनाइदिने हो। यसमा पनि हाम्रो धेरै कन्डिसनहरू छ। रेल त हाम्रो आफ्नै हुन्छ, नेपाल सरकारकै हुन्छ रेल।
होइन, लगानी कसको मन्त्रीज्यू? अस्पष्ट छ नि नीति त, चीनको कि भारतको?
यहाँ सुन्नुहोस् न, रेलमा उहाँहरूको टर्म कन्डिसन हाम्रो कस्तो हुन्छ, ट्र्याक पनि उहाँहरूले सम्पूर्ण रूपमा बनाउनुहुन्छ कि बनाउनुहुन्न, त्यसमा पनि अहिले हामीले कुरा गर्न बाँकी छ। त्यो अनुदान पनि हुनसक्छ, अनुदान ऋण पनि हुनसक्छ। तर जुन तपाईँले रेल भन्नुभयो त्यो रेल त नेपालकै हुन्छ नि।
Thank you so much मन्त्रीज्यू, thank you so much. समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much. उहाँ हुनुहुन्थ्यो पूर्वाधार भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ।
धन्यवाद।